हिरोइन भएर आएछौ त, हिरोइन भएर। We are lost. र हामी जानुपर्ने उता माथि हो, बाटै छैन। उड्यो। Difficult road lead to beautiful destination. It was insane. Lemon grass हो यो ठाउँको नाम, मैले बिर्सिन्छु। त्यहाँ चाहिँ यस्तो बिजी थियो है, अनि हामीले त्यही अनुसार बनाउनु पाएनौँ। सो अहिले चाहिँ हामी ब्याक टु इजी बाइट आइसक्यो। हाम्रो यहाँ कम्पिटिसन हुन्छ अब, मोमो खाने कम्पिटिसन। छोडा छ गर्न त, म त जहिले गर्न मन लाग्छ क्या। 1 2 3 4 5 6 7 8 9 10 1 हाल्यो भने 10 हाल्छु पछि है। उनीहरूको रुल हुन्छ जे पनि केटीहरूको संसारमा, हाम्रो त केही चल्दैन
त्यो त मिल पाइँदैन बेबी, पोखिन्छ नि त, वेस्ट भइसक्यो त्यहाँ।
अलिकता। सो हेलो एन्ड नमस्ते, welcome back to our channel. It's me Ramit Thapa. सबैलाई च्यानलमा स्वागत छ। नेक्स्ट डे नेक्स्ट भ्लग। आज चाहिँ हिरो भएर चट्ट कहाँ भन्दा डेटिङ जाँदैछौँ। डेटिङ जाँदैछौँ होइन हामी, अब कहाँ भनेर भन्नुहुन्छ भने चाहिँ एकछिनमा भनौँ ल। So yes guys, going outing with my bike, dating with my CRF. So यो बाइक सेल गर्छु भनेर मैले भनेको थिएँ। यो मेरो परेवा माथिबाट तलसम्म आउँछ। So and right now I'm not willing to sell it है। अब म बेच्दिनँ, मसँग भएको यसको सबै मोडिफिकेसन गर्छु, यस्तो बवाल टुर सेटअप गर्छु, रेडली हेडलाइट हाल्छु अनि राख्छु। I'm not selling this bike अब चाहिँ भनिदिइसकेँ मैले है त। आज चाहिँ माइक पनि मेरो भित्र छ। आज चाहिँ नेपाल बन्द, उपत्यका बन्द भनेको थियो, उपत्यका बन्द रे, अनि यत्रो भिड छ। My God, गाडीको चाप बढिसक्यो काठमाडौँ उपत्यकामा। ओ यत्तिको खाली भएपछि चलाउन पनि मजा आउँछ नि त। अस्ति यसलाई राइड लिएर गएको थिएँ क्या मैले ऱ्यान्डम, त्यो दिन मैले भ्लग बनाइनँ है। यस्तो दामी ठाउँ पुग्यौँ कि हामी, मासला त्यो सम्झिँदा पनि वाउ। त्यो इन्स्टामा रिलहरू हेर्न सक्नुहुन्छ तपाईँले है। इन्स्टामा ट्विन राइडर भ्लग भनेर छ, Ram Bikram Thapa twin rider vlog भनेर छ मेरो। एज you can C, कहाँ जान हतार हो यो स्कुटरलाई, ठोक्किन आउँछ। क्यामेरा देखेर जोसिया क्या, थ्याट रिक्स हुन्छ नि त, आफ्नो हिसाबमा चलाउनु नि। अब म यहाँ कोहीसँग रेस खेल्नु पनि छैन, केही गर्नु पनि छैन। सो वेयर we going भनेर I let you know in few moments. So yes, अहिले चाहिँ हामी सुरुमा इजी बाइट जाँदैछौँ। कसले त्यो भाइको नाम के रे?
Europe Jang Karki.
So shout out to Europe Jang Karki. Europe नामै हिरोइन भएर आएछ त, हिरोइन भएर एकछिनमा भेटौँला 30 मिनट पछि।
अँ।
सो इजी बाइटबाट निस्केको, कहाँ जाने भयो हामी? White House. So yes, we decided to go to White House. ल डल्ली चढ त। मेरो सोल्डर कस्तो राम्रो देखेको तिमीलाई होइन कि? कताबाट जाने व्हाइट हाउस भनेपछि त यहाँबाट नैकाम निस्किएर अनि पारीबाट किर्तिपुरको बाटो।
यति त हो, ल ल।
ओए मार्न आउँछु भन्छ। कालिका टेम्पललाई ढोगेर कालिका स्थान चन्द्रगिरी नै भन्दो रहेछ यसलाई पनि। सो हामी चाहिँ व्हाइट हाउस डाँडातिर जाने, त्यो चाहिँ तौडाभन्दा माथि हो। अलिकता अर्कै बाटो जाउँ कि भने किर्तिपुरबाट जाउँ भनेर बसिरहेको छु, तर मलाई बाटो थाहा हुन्न होला। मेरो कान्छीमा मैले फुल तेल हालिसकेको छु। I love my कान्छी। तिमी मेरो जेठी, यो मेरो कान्छी। तर होइन होइन, तिमीभन्दा अगाडि त यो मेरो लाइफमा आयो, correct?
Correct.
So this is my जेठी, will you be my कान्छी?
Of course, why not?
जाने यता यता हो। व्हाइट हाउसभन्दा मुनि पनि छ क्या एउटा के क्याफे छ, त्यहीँ जानु पर्ला, खुब राम्रो छ भनेर सुनेको छु मैले। एउटा बाटो छ कि छैन यार बेबी? हामी जाने भने उ त्यहाँ माथि हो क्या।
ऊ त्यो ए अस्ति हामीले एउटा टिकटकमा हेरेको वाला हो बेबी।
अँ थाहा नै छैन। I don't know, I have to see the map. आफू जान्ने भएर छुट्टै म्याप लिएर हिँडेको छु, अफलाइन म्याप। जाने उता भन्दै यताबाट आफै दिमागले यही हो बाटो गए चाहिँ पुग्छ कि भन्ने हिसाबले आइरहेको छु। बेबी यसले त हामीलाई जङ्गलमा लान्छ जस्तो हराइरहेको क्या। ठाउँ त पिसफुल आयो है, no cops, no traffic, nothing. कालिज पालेको हेर न त्यहाँ, डेड एन्ड चाहिँ नहोस् भगवान्। We are lost somewhere over here, there is no road. Can you see any road?
यही हरायो त। तर हामी जानुपर्ने उतै माथि हो, बाटै छैन, उतै माथि हो लिटरली। 30 मिनट पछि लेफ्ट लाग्नुपर्ने थियो, हामी राइट लागेछौँ। तर त्यो चाहिँ बिना म्याप हेरेर आएको क्या, आफै म्यापिङ गर्दै आएको, हल्का मिस्टेक। सबैजना आफ्नो म्यापमा पर्फेक्ट भए किन गुगल म्याप चाहिन्थ्यो त होइन भन्ने कुरा हो। आहा, राइट लेफ्ट पनि आउँदैन। कति पढेको तिमी? मास्टर सक्यो होइन? ऊ त्यहाँ रहेछ नि त बाटो। ब्याक टु the street आउनु पऱ्यो यार फेरि, खेतको बाटो। छ्या कस्तो घुम्यो है, वाइल्ड घुम्नु पऱ्यो यार, सानो एउटा बाटोले गर्दा। नो वरिज, एटलिस्ट बाटो त थाहा पायो। यहाँबाट चाहिँ हामी जानुपर्छ राइट। सो हामी जाने माथि एउटा रिजोर्टको नामै बिर्सेँ मैले, त्यही गएर भनौँला। दुई गियरमा तान्छ त, ओ दुई गियरमा ताने यार, फुल छ थ्रोटल। अब हामीलाई लगभग 4-5 मिनट लाग्छ होला त्यहाँ माथि पुग्न मेबी है त। यहाँबाट दामी देख्यो भने चाहिँ तौडाको पोखरी छ नि, बवाल देख्छ। नाइस। अब चाहिँ फुल अन अफरोडै बाटो हो व्हाइट हाउसको। यहाँ जङ्गलमा घर है, दुईवटा डाँडाको बिचमा। तर मैले अलिक बिस्तारै चलाउनु पर्ने हुन्छ। कोतारलाई बेबी झाडीमा क्या हेरिदिएर है मान्छेहरूले, पर हेरिदिएर। पहिला त खत्तम थियो बाटो, अहिले चाहिँ सजिलो बनाइदिएछ। पहिरो पानी सानी आयो भने पनि नचिप्लिने हिसाबले। यहाँ न त पहिला सानोतिनो गाडी त माथि जाँदैन थियो क्या, हिँडेरै जानु पर्थ्यो। यो त धेरै राम्रो नि, my God रे, चिप्लिँदैन। मलाई च्याप्प समाउन बेबी उड्यो उड्यो उड्यो। Difficult road lead to beautiful destination. Wow, stop. So insane, it was insane. Lemon grass हो यो ठाउँको नाम, मैले बिर्सिन्छु। How was your experience? यो ठाउँमा worth it?
Worth it.
Can you see your
वा उताको झनै राम्रो देख्दो रहेछ कि चोबारको पोखरीको।
view?
भिडियो बनाउँदै आउनु पऱ्यो।
प्रमोसन हानेको नि ठाउँको। अहिले चाहिँ बेलुका बेलुका हुन लाग्यो, अब हामी लाग्दैछौँ है यहाँबाट। खानेकुराहरू ठिकै थियो है, खाजाहरू। सो खाजा खाएकोहरू चाहिँ खासै बनाइनँ, मलाई लाज लाग्छ कि त्यही भएर। सो लेमन ग्रास आएर एकछिन टाइम स्पेन्ड गऱ्यौँ अनि फर्किरहेको छौँ। अहिले चाहिँ बेलुका भइरहेको छ। अब सी नेक्स्ट भ्लग भन्न चाहन्छु। अघि यहाँ माथि आउँदा त बाटो हराएर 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 टाइम लाग्यो। यहाँ नि अब घाम जानी जानी बेला भयो, अब एकछिनमा अँध्यारो हुन्छ। सो गाइज, हाम्रो मेन प्लान चाहिँ त्यो लेमन ग्रासमा गएर चाहिँ एउटा मोमो खाएको कम्पिटिसन गर्ने, भिडियो बनाउने भन्ने थियो। त्यहाँ चाहिँ यस्तो बिजी थियो है, अनि हामी त्यही अनुसार बनाउनु पाएनौँ। सो अहिले चाहिँ हामी ब्याक टु इजी बाइट आइसक्यो। हाम्रो यहाँ कम्पिटिसन हुन्छ अब, मोमो खाने कम्पिटिसन। यो तिम्रो, यो मेरो। सो है त, 10 वटा छ गर्न त, म त जहिले गर्न मन लाग्छ क्या। 1 2 3 4 5 6 7 8 9 10 11वटा छ।
छैन।
ल ल सुरु गर्ने पख एकछिन।
1 2 3 go.
सो हाम्रो चाहिँ मोमो खाने कम्पिटिसन है त, चिकन मोमो होइन। सो 1 2 3 गो। बेबी मेरो त सानो रहेछ है मोमो। हाल्छ पैसा दिन्छ है, हाल्ने पैसा दिनु पऱ्यो नि त। एकैचोटि दुइटा खाएको आम्मा।
6वटा छ। थाहा छ? मेरो तिमीलाई बाँकी छ, दुईवटा बाँकी छ। के हो? दुईवटा मोमो एकचोटि हालेपछि यस्तै हुन्छ।
मुखको सबै नि मजा।
जित्यो है, बोनस नै खाइदिन्छु। मैले जितेँ। I won the game. तिमी खानै सक्दैन रहेछ मजाले, सक्नु त सक्छु।
अनि लुजरले माया गर्नु पर्यो।
लुजरलाई यस्तो नै हाल्ने अनि त्यही हो, उनीहरूको रुल हुन्छ जे पनि केटीहरूको संसारमा। हाम्रो त केही चल्दैन।
ओ
चल्छ र? अझै मिठ, अझै भोक लाग्यो, अब चिया खानु पर्ला, हामी घर जानु पर्ला है। बेबी यस मैले जितेँ।
बल्ल गाई।
ल अब यहाँको पैसा चाहिँ सबै तिमीले दिने, all bill on you, okay? अब जहिले यस्तै यस्तै हामी कहीँ कहीँ गएर खाना खाने कम्पिटिसन, खाजा खाने कम्पिटिसन गर्छौँ। त्यो चाहिँ हेर्न चाहिँ
त्यो त सधैँ तपाईँले जित्नुहुन्छ, म धेरै खान सक्दिनँ।
बरु एक्स्ट्रा म खान्छु नि त दुइटा।
ल
मैले अहिले नि 11वटा खाएँ। ल ल है त, अबदेखि हाम्रो यस्तो खाना खाने कम्पिटिसनहरू हेर्न मन लाग्छ भने चाहिँ फलो गर्न नबिर्सिनु, सब्सक्राइब गर्न नबिर्सिनु होला। नेक्स्ट भिडियोको लागि स्टे ट्युन। अब हामी चिया खाएर चियाको नि कम्पिटिसन हुन्छ है त, गर्ने चियाको कम्पिटिसन।
तातो हुन्छ चिया त।
के भयो त, यो नि तातै थियो। ड्याउ सरी,
चिया पनि सधैँ तपाईँले मभन्दा छिटो सकाउनुहुन्छ।
तिमी हो चिया सघाउने त।
ल ल चिया कम्पिटिसन।
ल
चियाको चाहिँ जसले जसले सकाउँछ फर्स्ट उसले पे गर्छ है त। अब यो क्यान्सल।
अनि त्यो जान जान ढिला गरिहाल्छु नि।
बाठे।
ल ल ल अब हामी चिया आएपछि भेटौँ ल। सो आधी घन्टापछि हाम्रो चिया पनि आइसकेको छ। अब चिया कम्पिटिसन, 1 2 3 चियर्स। पोल्यो नि, त्यसरी हेर्दा नि चिया सेलाउने आइडिया थाहा छैन।
त्यो त मिल पाइँदैन बेबी, पोखिन्छ नि त, वेस्ट भइसक्यो त्यहाँ।
अलिकता देखाउँ त कति बाँकी छ, त्यो यहाँ राख न, कति बाँकी छ हेरौँ न। तिमीले के भन्छ थाहा छ? मैले पोक खाएँ भन्छ। साटौँ न त, साटौँ न त, साटौँ न त, साटौँ न त, नसाट्ने भन्दा साटौँ। 1 मिनट लाग्दो रहेछ, 2 मिनट लाग्दो रहेछ चिया खान।
I will like to enjoy my tea बिस्तारै।
हारेपछि जे भन्दै नि भने, हारेपछि सकेन भाइ।
यस्तो तातो छ अनि
Baby yes I won this again. ल आज त यति नै, भोलि हामी के गर्ने त? What else? के खाने, कहाँ जाने?
लाफिङ।
लाफिङ खाना। उसलाई जे जे खानु मन लाग्छ त्यही त्यही खानुपर्छ फेरि कम्पिटिसनमा।
ल ल ल हजुरले के खान मन लाग्छ त्यो खान जाउँ।
रक्सी
छ्या।
जेडी एक एक फुल लिएर बसौँ, मात्तिन्छु होला है म त, अहिलेसम्म खाएको छैन। बियर ल combination, coffee, ice coffee,
Ice coffee होइन, हामी भोलि लाफिङ
लाफिङ कम्पिटिसन।
लाफिङ कि त किमान्डोमा।
ल हाम्रो त भोलि त्यो छ कम्पिटिसन है त। अब आजलाई चाहिँ यति नै हुन्छ। यहाँसम्म हेर्दै हुन्छ भने मिठो कमेन्ट हान्न नबिर्सिनु होला ट्याट्टा गरेर। अनि भाउजूको नाम के भनेर थाहा छैन होला, भाउजू अब सबैको त भाउजू होइन, कतिजनाको बुहारी पनि हुन्छ।
Bye.
भनिदेऊ हजुरको नाम भनिदिनुहोस्। अहिले हामी नाम फुल नेम नभन्ने, उसको नाम चाहिँ एमबाट स्टार्ट आउँछ। Guess the name, M, M for monkey है, not monkey है, तर
Guess the name guys. एमबाट के के आउँछ, अरू पनि के के आउँछ।
मङ्की।
गेस भनेपछि एमबाट जे पाइदियो भन्यो भने
मान्छेको नाम चाहिँ गेस गर्नु मात्रै राम्रो है त, कसले मिलाउँदो रहेछ।
I might be Manisha, I might be एमबाट तनिषा आउँदैन, मनिषा, मेनुका,
Tanisha. ल ल एउटा हिन्ट पनि दिन्छु, एउटा हिन्दी फिल्ममा एउटा गीत छ एमबाट है त। Okay darling, bye bye, peace, losers pay है त। Yes yes loser, yes you're winner, you won my heart, bye.
मलुजा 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 मलुजा। Bye bye bye.
किन लाएको, के किन लाएको, छिटो छिटो किन?
तपाईँ के खानु हुँदैन?
अँ त्यहाँ छ, छिटो गर न, पानी पर्यो।
पोइजन क्यान्डी खेल्ने बेबी, पोइजन क्यान्डी खेल्ने।
खै
म यो लिएर जान्छु अनि तपाईँले क्लिक गरेको खायो भने तपाईँ पोइजन डेड। तपाईँले
ल